तपाई हेर्दै हुनुहुन्छ आदर्श अनलाईन टि.भि.।
कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका आर्थिक योजना मन्त्री कमरेड कैलाश ढुङ्गेल, मेरा सहकर्मी केन्द्रीय सदस्य कमरेडहरू माधव ढुङ्गेल, तुलप्रसाद कणेल, प्रेम तामाङ, ज्ञानकुमार योन्जन, रामकृष्ण लामा, आदरणीय गुरु सीताराम भण्डारी, जिल्ला कमिटीका अध्यक्ष आनन्द श्रेष्ठ, सचिव पुरुषोत्तम कडेरिया, जिल्ला कमिटीका अन्य साथीहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम आज यस खाँडादेवी पार्टी कमिटीको अध्यक्ष र सचिवमा निर्वाचित हुनुभएका कमरेड पुष्कर कुमार कार्की र कमरेड मोतीलाल तामाङ लगायत सम्पूर्ण टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। पार्टीको झन्डा अरू माथि उठाउनको निम्ति उहाँहरू सक्षम हुनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। समय त्यति धेरै नलिउँ जस्तो लाग्यो, मलाई पनि जाडो भएको छ, तपाईँहरूलाई पनि जाडो भएको छ। म दुईटा कुरोमा तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। एउटा कुरो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी ने.क.पा बन्यो। आज यो दुई किनारामा भयो, 3 वर्ष पनि नबित्दै 45 वर्षपछि यो मिलेको हो। 30को दशकमा ने.क.पा चौम र ने.क.पा माले हुँदै एमाले र चौम हुँदै एकता केन्द्र माओवादी भएर करिब 30 सालको हाराहारीमा यी दुईटा धार आए। 75 सालमा एकता भयो, 45 वर्षपछि एकता भयो। 45 वर्षसम्म फरक फरक धारमा फरक फरक लाइनमा काम गरेका दुईटा पार्टी एक ठाउँमा आउनुहोस् ख्याल ख्याल थिएन। नेपालमा सधैँ अस्थिरता भयो, सरकार 6-6 महिना वर्ष दिनमा फेरिरहने। त्यसकारणले अब संसदमा प्रष्ट बहुमत ल्याएर स्थिरता, अस्थिर नबनाउने, स्थिरता भएर नेपालमा राष्ट्रको समृद्धि र जनताको सुख सुविस्ता हासिल गराउनु पर्छ भनेर दुईटा पार्टी एकता भयो। अब एकता हुँदाखेरि तलैदेखि छलफल भएर एकता भयो होइन, माथि नेतृत्वमा छलफल भयो। केही केही कुराहरू दुईटाको लाइनमा, एउटा बहुदलीय जनवाद भन्थ्यो, अर्कोले माओवादीले 21औं शताब्दीको जनवाद भन्थ्यो। यो दुइटै छोडिदिउँ, जनताको जनवाद भन्ने लाइन लिउँ। अनि दुइटै पार्टीका अध्यक्ष थिए, माओवादीको प्रचण्ड, एमालेको केपी ओली। अनि अध्यक्ष दुइटै राखौँ। अनि केन्द्रीय कमिटी पनि के गरौँ भन्दा एमालेतर्फ को को केन्द्रीय कमिटी 245 तपाईँहरूलाई, माओवादीतर्फ केन्द्रीय कमिटीमा को को 200 जना तपाईँहरूलाई। भनेपछि अब उहाँहरूले आफ्नो आफ्नो पार्टीबाट प्रक्रिया मिलाएर चाहिँ केपी ओलीले एमालेका केन्द्रीय सदस्य, प्रचण्डले माओवादीका केन्द्रीय सदस्यको नाम लिनुभयो र 445 जनाको केन्द्रीय कमिटी बन्यो। अनि त्यही प्रक्रियामा माथिदेखि केन्द्रभन्दा मुनितिर प्रदेश कमिटी, त्यहाँबाट जिल्ला कमिटी, गाउँ कमिटी हुँदै तलसम्म जाँदाखेरि नि 55% एमाले ल्याऊ, 55% नाम माओवादीबाट ल्याऊ 45% भनेर यस्तो भागभन्डा भएर सबै कमिटी बन्यो। कतिको घोषणा हुन पाएको थिएन, प्रदेश कमिटीसम्म आयो यसरी। अनि महाधिवेशन गरेपछि बल्ल पार्टी बन्छ, अहिले मोर्चा जस्तो हो भन्ने हिसाबमा र निर्णय गर्दा पनि दुईटा अध्यक्षको सहमतिबाट जाने भन्ने भयो। प्रथम अध्यक्ष केपी ओली, द्वितीय अध्यक्ष प्रचण्ड, अनि सचिवालय पनि त्यही किसिमले बन्यो। यो सबै मैले तपाईँहरूलाई भनेको कारण के हो भने केपी ओलीले बहुमतको निर्णय मानेन, विधि प्रक्रियालाई मानेन भनेर अहिले जो आरोप छ नि, त्यो बारेमा वास्तविक के हो भन्ने कुरो म तपाईँहरूलाई बताउनु खोजेँ। त्यो सहमतिको कुरो थियो, महाधिवेशनसम्म, पार्टीको महाधिवेशनसम्म जानलाई सहमतिबाट जाने भन्ने कुरो थियो, बहुमत अल्पमतको कुरो थिएन। बहुमतको आधारमा चल्यो भने त माओवादी कुनै कमिटीमा पनि एकजना पनि आउँदैन, किनभने एमाले 55% छ, बहुमत अल्पमत माओवादी त 45 मात्रै हुन्छ। बहुमत अल्पमतको अभ्यासले त हुँदै हुँदैन, हुने स्थिति होइन। तीमाथि के भने दुईटा अध्यक्ष हुनुको मतलब के भने एमालेको तर्फबाट नेतृत्व गर्ने केपी ओली, माओवादी तर्फबाट प्रचण्ड। केपी ओलीलाई अध्यक्षबाट हटाउने हो भने फेरि एमालेको जुन तहले निर्णय गरेको थियो त्यहाँबाट अर्को पठाउनुपर्छ। प्रचण्डलाई हटाउने हो भने माओवादीको जुन तहले सचिवालयले थायी कमिटीले केले निर्णय गरेको छ उसले हटाउनुपर्छ, किनभने दुइटै माओवादीको महाधिवेशनबाट चुनिएर आएका प्रचण्ड अध्यक्ष, एमालेको महाधिवेशनबाट चुनिएर आएका अध्यक्ष केपी ओली। तर के भयो भनेदेखि त्यहाँ खेल भयो। कस्तो खेल भयो भने एमाले भित्र केपी ओली ग्रुप माधव ग्रुप भनेर महाधिवेशनमै दुई प्यानल भएर चाहिँ माधव ग्रुप हार्यो, केपी जिते। अनि त्यहाँ दुई ग्रुप यसै थियो। त्यसपछि एकता भइसकेपछि अनि त्यहाँभित्र खेल्ने काम भयो। खेलेपछि अब 55% एमालेको भागमा त्यहाँ त मिलाएकै होला नि, हारे पनि माधव पक्षलाई पनि राखौँ भनेर। ल त्यसै केपीले भयो भने 20-25% त माधवको मान्छे होला नि तलदेखि माथिसम्म। अनि त्यो 20 सग्लो 45मा गएर मिल्दा कति भयो? बहुमत हुन्छ हुँदैन? 20 गएर 20-25 माधवको मान्छे प्रचण्डका मिल्दाखेरि कति भयो त भन्दाखेरि 65-70% हुन्छ। अनि त्यो टाउको गनेर हुन्छ। बहुमतको खेल गऱ्यो भने एमालेको पार्टी सदस्य कति, माओवादीको पार्टी सदस्य कति, त्यो सबैको बहुमत लिन जानु पर्थ्यो नि। कसको बहुमत भने त्यो खल्तीबाट झिकेका केन्द्रीय कमिटीका 200 प्रचण्डले झिकेका, ओली केपी ओलीले 245, तिनीहरूको बिचमा बहुमत अल्पमत गरेर हुन्छ। बेइमानी त्यहीँ भयो। कसरी केपीलाई फाल्ने भन्ने किसिमको खेलमा ठ्याक्कै एकता गरिसकेपछि एमाले भित्रको माधवजीहरू असन्तुष्ट हुनुहुन्थ्यो। अब अहिले साथीहरूले भन्नु प्रचण्डको त अब उद्देश्य के हो, ध्वंस नभई निर्माण हुँदैन भन्ने किसिमको सिद्धान्तै बनेको उहाँको। त्यसपछि के हो भने एमाले भित्रको विवादमा हात हाल्ने काम उहाँले गर्नुभयो र दुई थरी मिलेर फाल्ने भनेपछि हुँदाखेरि के भने उखान छ नि, वनसाङ्लोले घर साङ्लो निकालिदियो भने जस्तो। हेर्नुहोस्, यो बेइमानी भयो। अनि अन्तिमसम्म केपी ओलीले के भन्नुभयो भने महाधिवेशनमा जाउँ, छिटै बरु महाधिवेशन गरौँ, सहमतिबाट एउटा अध्यक्ष गरौँ, टुङ्ग्यौँ। अहिले बिचमा आएर यो बेइमानी किन गर्ने, अध्यक्ष हट भन्ने, प्रधानमन्त्री हट भन्ने, यो भयो। तर के थियो भने पार्टीभित्र अरू बाह्य शक्तिले विदेशीहरूले हात घुसारेको थियो। यो सबै भएकोमा कारण त्यो थियो। किनभने केपी ओली हाम्रो छिमेकी तिनतिर भारत छ, उत्तरमा चीन छ। जब भारतले राजनीतिक पनि थिचोमिचो गरेको छ, आर्थिक पनि थिचोमिचो गरेको छ, सबै थिचोमिचो छ। विगतमा कस्तो भयो भनेदेखि केपी ओली प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि भारतको थिचोमिचोमा टक्कर लिएको उदाहरणहरू छ। त्यसै अहिले चीन र भारतको विवाद छ, द्वन्द्व छ, लडाइँ हुन पनि सक्ने स्थिति छ उनीहरूको। त्यही भएर नेपालको सिमाना जति उत्तरमा छ नि त्यहाँ त खाली छ। अनि चीन यदि युद्ध भयो भने चीन यो नेपालको सिमाना उत्तरबाट चाहिँ झ्याप्पै चीनको फौज आयो भने सबभन्दा खतरा कहाँ छ भने यो पूर्वमा काँगडभिट्टा सिलगढीमा, त्यहाँ जम्मा 12 किलोमिटरको मात्रै दूरी छ। चाइनिजहरू त्यहाँ झ्याप्प बस्दियो भनेदेखि अनि भारतको 10वटा राज्य छ, मेघालय, मिजोराम, नागाल्यान्ड, आसाम, त्यो टुट्छ इन्डियाबाट, भारत त टुक्रिन्छ। किन आफ्नै भूभागमा जानलाई चाइनिज त्यहाँ बस्यो भने बङ्गलादेश भएर जानुपर्छ, भारतसँग जोडिँदैन। अनि भारत विखण्डनमा जाने भएपछि यो उत्तरको कसरी कन्ट्रोल गर्ने? केपी ओली प्रधानमन्त्रीमा भइन्जेलसम्म त हुँदैन, दिँदैन यसले। किन आफ्नो देशको सार्वभौमता, भारतले हाम्रो भूमि हड्प्यो भनेर नक्सै जारी गरिदिने मान्छे, भारतले नाकाबन्दी गर्दाखेरि चीनसँग ढोका खोलेर सम्झौता गर्ने मान्छे, यसलाई कुनै हालतमा फाल्नुपर्छ भन्ने डिजाइन बाहिर बन्यो र यहाँभित्र खेलियो। सबभन्दा भएको मुख्य कुरो यही हो। जब भारत र चीनको द्वन्द्व नचर्के भए यो हुँदैन थियो हाम्रोमा। हामी सुविस्तासँग महाधिवेशन जानु। बुझ्नुपर्ने कुरो यो छ। व्यक्ति को राम्रो को नराम्रो भन्ने कुरो होइन, क्षेत्रीय राजनीति राष्ट्रिय राजनीतिको योले। त्यही कारण केपी ओली रहिन्जेलसम्म सम्भव छैन नेपालको उत्तरी सिमानामा कन्ट्रोल गर्ने।
चाइनिजहरूसँग एक त सम्झौता गरेको छ हैन, सम्बन्ध पनि राम्रो छ भन्ने भएपछि ने.क.पा पार्टीभित्र खेलियो, खेलेर चाहिँ कसरी हुन्छ फाल्ने किसिमको काम गरियो। गरेपछि जब सधैँ अस्थिरता, बैठक बस्छ, 70-72वटा बैठक बस्छ, कोरोनाको महामारी छ, कोरोनाको छलफल पनि हुँदैन, राजदूत कसलाई बनाउने, मुला मन्त्री कतिवटा भाग, यस्तै यस्तै न्यु खोज्ने र बगडा झिक्ने भन्दा बाहेक केही पनि हुँदैन बैठक हुँदाखेरि नै। अनि यस्तो यस्तो किसिम गरेर सरकारलाई अनि सधैँ त्यो बैठक अनावश्यक बैठकमा अल्झाउने, अनि सरकारले काम गरेन भनेर आरोप लगाएर जनतामा वितृष्णा फैलाउने, यस्तो यस्तो खेल गरेर जसरी हुन्छ गिराउने, खतम पार्ने, अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने, यो खेल अन्तिम चरणमा पुर्याएर जब खतम भएपछि विदेशीको खेलबाट यो बिचमा जो शिखण्डी बनेका मान्छेलाई सत्ता दिनुभन्दा जनतामा जान्छु म, यो सबै कुरो जनतालाई भन्छु, जनतामा जान्छु भनेर संसद भङ्ग गरेर चाहिँ केपी ओली आएका हुन्। यो बुझ्नुपर्छ तपाईँहरूले। त्यसकारण हाम्रो काम भनेको के हो भने नेपालमा फेरि पनि एउटा राष्ट्रघात र राष्ट्रवादको लडाइँ सुरु हो। विदेशी स्वार्थको निम्ति नेकपाभित्र यो किसिमको घन हान्ने काम भयो। यसमा राष्ट्रवादलाई साथ दिने कि नदिने, हाम्रो विडम्बना छ हाम्रो देशको। तपाईँ हामी सबैलाई थाहा छ, सतीले सराप्या देश भन्छन्। किनभने भीम मल्ल तिब्बतसँग लडाइँ गरेर जितेर यहाँ आएपछि राजाले के गरिदियो भने काजी थिए, प्रधानमन्त्री थिए, मारिदिए भीम मल्ललाई। अनि उनको श्रीमती पहिला सती जाने चलन थियो, भीम मल्लको लाससँगै सती जाँदा सरापिन् उनले, भलो गर्नेको कहिल्यै खान नहोस् भनेर। राष्ट्रवादीहरू, देशभक्तहरू पटक पटक चीनसँग भ्रमण गरे, बुवाको सम्मेलनमा भागले चीनसँग सम्झौता गर्ने हिसाबमा वीरेन्द्र चीनबाट फर्केन वीरेन्द्र मारिए वंशसहित, मदन भण्डारी चीनबाट फर्केन मदन भण्डारी मारिए। नेपालको विडम्बना छ कि नेपालमा जब स्वतन्त्र एउटा देशको अस्तित्वको निम्ति, देशको हितको निम्ति कोही बोल्छ, कुनै राष्ट्रवादी नेता अगाडि आउँछ भने त्यसलाई निमट्ठे कामहरू भइराखेको छ। त्यसकारण हाम्रो कर्तव्य नेपालको, अघि नै साथी माधवजीले पनि भन्नुभयो, नेपालमा राष्ट्रियताको निम्ति, राष्ट्रिय एकताको निम्ति, देशको स्वाभिमान र सार्वभौमताको निम्ति उठेको एउटा चाहिँ झन्डा ढल्न दिने कि हामीले उठाउने, बलेको एउटा बत्ती निम्न दिने कि हामीले जोगाएर राख्ने, त्यही हो केपी ओलीलाई जोगाउने कि नजोगाउने भन्ने कुरो। व्यक्ति होइन, यो लडाइँमा राष्ट्रवादलाई समर्थन गर्ने कि नगर्ने, राष्ट्रवादी अडान लिने नेतालाई हामीले दह्रो हात बनाउने कि नबनाउने, अहिलेको प्रश्नै यही हो। तपाईँ हामी त अघि नै भन्नुभयो, विदेशको एजेन्डाहरू ल्याएर जात जातलाई भिडाउने काम भयो भएन। कम्युनिस्ट पार्टीको सिद्धान्त भनेको वर्गीय सिद्धान्त हो। जुन जातको होस्, धनी र माथिल्लो वर्गले तल्लो वर्गलाई, गरिबहरूलाई थिचोमिचो गर्छ। धनी बाहुनले, शोषक बाहुनले गरिब बाहुनलाई शोषण गर्छ, धनी तामाङले गरिब तामाङलाई शोषण गर्छ। यो वर्ग हो। त्यसकारणले शोषण जुन जातले गरे होस्, जुन क्षेत्रले गरे होस्, शोषकलाई विरोध गर्ने, शोषित र निमुखाहरूको रक्षा गर्ने कम्युनिस्टको यो सिद्धान्त। बिचमा यो सिद्धान्त के हो भने माओवादीको नामबाट बिथोल्ने काम भयो। के भने युरोपियन युनियनहरू, क्रिस्चियनहरू र विदेशीहरूले नेपाललाई विखण्डन गर्ने। कुनै पनि प्रदेशमा, राज्यमा कुनै जातको बहुमत छैन। अनि त्यस्तोमा के त भने एउटा जातको राज्य गर्ने अनि अर्को जातको लडाइँ। अब यही 3 नम्बर भन्नुहोस् न, बागमती प्रदेश, ल नेवार राज्य बनाउने भनेर नेवारहरू, तामाङसालिङ बनाउनु पर्छ भने तामाङहरू, अनि अर्को जातले अर्को भनेपछि एउटाको नाम राज्य दिएपछि अर्कोको त निरन्तरको सङ्घर्ष र झगडा त त्यो आगो त सल्किराख्यो नि। त्यसकारण नेकपाको नेतृत्वमा विगतमा के भयो, केपी ओली पनि के झलनाथ पनि हुनुहुन्थ्यो, माधव पनि हुनुहुन्थ्यो। राज्य पुनर्संरचनाको विषयमा संसदमा बार बार संविधान सभामा विवाद भएर अस्पष्टता भएर एमालेलाई के भन्थे, ने.क.पा एमाले न पोथी न भाले भन्थे। जब केपी ओली नेतृत्वमा आयो त्यसपछि एमाले यो भनेर आम जनताले चिन्यो, किन स्पष्ट दृष्टिकोण सुरुदेखि उनले राखे। राष्ट्रिय एकताको निम्ति यो कम्युनिस्ट पार्टीको सिद्धान्त वर्गीय सिद्धान्त हो, जातीय र साम्प्रदायिक होइन भने, र प्रुफ गरेर देखाइदिए। यदि केपी ओली नेतृत्वमा नहुँदो त फेरि यो बीजारोपण हुन्थ्यो, ताम्सालिङ राज्य हो कि तमु राज्य हो कि बाहुन राज्य हो कि खस राज्य हो कि थरुवट हो कि भनेर यो विवाद हुन्थ्यो, नेपाल टुक्रिन्थ्यो। केपी ओली नेतृत्वमा थिएर यो बच्यो हो कि होइन भन्नुहोस् त तपाईँहरू। त्यसकारण यस्तो नेतृत्व राष्ट्रिय एकताको पक्षमा रहेको, राष्ट्रिय स्वाधीनताको पक्षमा रहेको यस्तो नेतृत्वलाई बचाउने कि नबनाउने, नबचाउने, आजको प्रश्न यही हो। विधि प्रक्रिया र बहुमत भनेर षड्यन्त्र गरेर दुई थरीले गुटबन्दी गरेर विदेशको डिजाइनमा यो बवन्डर ल्याएपछि विदेशीका शिखण्डीहरूलाई मैले सत्ता सुम्पिनु, पार्टीको सत्ता सरकारको सत्ता सुम्पिनुभन्दा म जनतासँग जान्छु भनेर अहिले केपी ओली संसद भङ्ग गरेर जनतामा आएका हुन्, जनताको म्यान्डेट लिन आएका हुन्। कुनै प्रतिगमन होइन, कुनै अलोकतान्त्रिक कुरो होइन। यो जनता अन्तिम निर्णायक फैसला जनताले गर्छ भनेर आएको। त्यस कारणले तपाईँ हामीले यो धार समर्थन गर्ने नगर्ने खाँडादेवीमा जुन उत्साहका साथ यो धारलाई समर्थन गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। यहाँको साथीहरूलाई, पार्टीका साथीहरूलाई धेरै धन्यवाद छ। र हाम्रो मन्त्रीजी विकास निर्माणको काममा तपाईँहरू सबैले प्रशंसा गर्नुभयो, उहाँलाई बधाई छ। किन जनताको विकासको निम्ति जनताको चाहिँ के अरे आवश्यकतामा आत्मसात गरेर नेताहरूले जानुपर्छ। र अन्तिममा तपाईँहरूको यो उत्साह छरछिमेकमा अरू ठाउँमा पनि फैलियोस्। एउटा गाउँपालिका एक ढिका भएर चाहिँ एउटा सशक्त रूपमा चाहिँ एउटा राष्ट्रवादी आन्दोलन र राष्ट्रवादी नेताको पक्षमा आवाज निकालेर अघि बढ्यो भने जिल्लाभरि नै दावा नल भएर सल्किन्छ र रामेछाप जिल्ला राष्ट्रवादीहरूको मजबुत जिल्ला र किल्ला हुनेछ। यही शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।